दर्शकवृन्द नमस्कार, बुलन्द बहसमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, नेपाल टेलिकमको टेरामक्स खरिद प्रक्रियामा घोटाला गरेको भन्दै नेपाली कङ्ग्रेसका नेता सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का सांसद प्रतिनिधि सभा सदस्य मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। 3 अर्ब 21 करोड बराबरको बिगो मागदाबी सहित अहिले विशेष अदालतमा मुद्दा दर्ता भएसँगै अब मोहनबहादुर बस्नेतको सांसद पद निलम्बन हुन्छ कि हुँदैन भन्ने सवाल खडा भएको छ र यसमा कानुनी ज्ञाताहरूको राय के छ आज हामीले बुझ्नेछौँ। र सँगसँगै ज्ञानेन्द्र बहादुर कार्की जो टेरामक्स खरिद प्रक्रियाको घोटालाका अर्का पात्र हुन् भनेर भनिएको थियो, उनीमाथि किन भ्रष्टाचारको मुद्दा दायर भएन र गोकुल बास्कोटाको बहुचर्चित 70 करोड काण्ड यही सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतका यी काण्डहरूमा चाहिँ किन छानबिनको प्रक्रिया अगाडि बढाइएन, किन मोहनबहादुर बस्नेतलाई मात्रै बलिको बोको बनाउन खोजिएको त होइन भन्ने सवाल पनि यति बेला खडा भएको छ। र यो काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिको के बाछिटा हो, के पूर्वाग्रह हो र भ्रष्टाचार नियन्त्रणमा के साँच्चीकै सरकार जवाफदाही बनेर अगाडि बढ्न खोजेको हो, यिनै गहन र मिहिन ढङ्गमा हामीले निहित रहेर आज हामीले सवाल जवाफ गर्नेछौँ। र सँगसँगै रवि लामिछाने विरुद्ध मुद्दा दर्ता हुँदा रवि लामिछानेको पद, सांसद पद निलम्बन भएको थियो, मोहनबहादुर बस्नेतको हुन्छ कि हुँदैन, यी र यस्ता प्रश्नहरू हामीसँग छन्। यिनै विषयमा रहेर कुराकानी गर्न आज हामीसँग राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
अब के भन्छ यो कानुनले, के भन्छ अब यो मोहनबहादुर बस्नेतको सांसद पद निलम्बन हुन्छ कि हुँदैन, यो कसरी अगाडि बढ्छ, के देख्नुहुन्छ ल भन्नुहोस् त।
हेर्नु, सर्वप्रथम भ्रष्टाचारको मुद्दालाई चाहिँ गम्भीर खालको मुद्दाको रूपमा लिइन्छ र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 30 ले चाहिँ हैन, अब कुनै पनि राष्ट्र सेवक, अब यो सांसद दफा 33 हैन, सांसद पदमा रहेको व्यक्तिलाई अब भ्रष्टाचारको मुद्दा दर्ता भएपछि त्यो पदबाट निलम्बन हुने व्यवस्था छ, स्वत निलम्बन हुन्छ।
हजुर, दफा 33 हो, स्वत निलम्बन हुन्छ है।
त्यसकारण अब यसमा उहाँ भ्रष्टाचारको मुद्दा दायर भइसकेपछि पदमा रहने भन्ने कुरा भएन, त्यो कानुनले नै स्वत निलम्बन गर्नुपर्छ।
हजुर,
अब सभामुखलाई त्यो मुद्दा दर्ता भएको जानकारी गराएपछि अब सभामुखले यसको एक्सन लिनुपर्छ। अघि नै यहाँले सोधे जस्तो रवि लामिछानेलाई चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 70 को प्रावधान अन्तर्गत त्यहाँ पनि राष्ट्रसेवक भनेको थियो, त्यो विषयमा बहस पनि भयो होइन। राष्ट्रसेवक भनेपछि जनताको तलब भत्ताबाट पैसा खाने, सेवा सुविधा प्राप्त, त्यो चाहिँ राष्ट्रसेवक हुन्छ भनेर सभामुखले त्यहाँ चाहिँ पदबाट निलम्बन गरे, त्यो उदाहरणै छ।
सेवा सुविधा प्राप्त गर्ने, सेवा सुविधा लिने भनौँ न, त्यस्तो व्याख्या गर्नुभयो।
अब त्यो उदाहरण भएपछि
त्यति बेला भनिएको थियो राष्ट्रसेवक भनेको जनप्रतिनिधि चाहिँ पर्दैनन् है, यी चाहिँ जनताको म्यान्डेट लिएर आएका हुन्, राष्ट्रसेवक भनेको कर्मचारी हुनसक्छ, ब्युरोक्राट्स हुनसक्छ, सेना प्रहरी हुनसक्छ भनेर भनिएको थियो।
भनेर बहस भएको थियो,
तर त्यो खालको डिस्क्राइब चाहिँ गरियो होइन, राष्ट्रसेवकलाई जनप्रतिनिधि पनि राष्ट्रसेवक नै हुन् भनियो।
गर्यो।
त्यो अन्तर्गत रह्यो भने मोहनबहादुर बस्नेतको पनि सांसद पद अब रहँदैन।
होइन, त्यो त भ्रष्टाचार निवारण 59 को दफा 33 ले स्पष्ट बोलिसकेको छ। अब त्यो पद रहने भए त हेर्नुहोस्, भ्रष्टाचारका मुद्दामा त्यो बाहिरै बसेर लड्न पाउने दिने भने त भ्रष्टाचारलाई सङ्गीन मुद्दा, गम्भीर खालको प्रकृतिको मुद्दा लिनुभयो भने भ्रष्टाचार मुद्दा त गम्भीर र सङ्गीन मुद्दा हो। त्यसकारण अब यसमा पदमा रहने भन्ने कुरा त्यो कानुन त पनि देखिँदैन।
अब यो 16 जना विरुद्ध मोहनबहादुर बस्नेत सहित मुद्दा दायर भएकोमा 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँको बिगो माग दाबी गरेको छ। सजाय कस्तो हुनसक्छ, के हुनसक्छ, यसको प्रावधान के छ, कानुनले के भन्छ ठ्याक्कै भन्नुहोस् त।
अब हेर्नुहोस्, भ्रष्टाचार निवारण 59 को दफा 8 ले चाहिँ कुनै पनि एउटा राष्ट्रमा हानि नोक्सानी हुने खालको कुनै निर्णय प्रक्रिया गर्यो, अब कमसल खालको सामानहरू चाहिँ प्रयोग गर्यो अथवा हानि नोक्सानी हुने कुनै पनि काम गर्यो भने त्यसमा बिगो बमोजिम जरिवाना होइन, त्यो त हुने नै भयो।
स्वतः हुन्छ है।
स्वत अब त्यो हुने नै भयो। बिगो बमोजिम अब 3 अर्ब चान्चुन भएपछि त्यही बराबरको बिगो र बिगोको मागदाबी जान्छ। र यसमा कानुनी प्रावधान चाहिँ के छ भन्दा बिगो खुलेकोमा 3 महिनादेखि 3 वर्षसम्म कैद होइन, बिगो र बिगो बमोजिम जरिवाना त्यो दुवै हुन पनि सक्छ, अब एउटा हुन पनि सक्छ।
हजुर, हजुर
अब त्यो भ्रष्टाचार को मुद्दा चाहिँ अब विशेष अदालतमा दायर भएपछि अब त्यहाँ चाहिँ अब थुन्चेक बहस पनि हुन्छ होइन, त्यसपछि मुद्दा
हजुर, अनुसन्धान हुने भयो, थुन्सेको बहस हुने भयो, सारा प्रक्रिया चाहिँ त्यहाँ अगाडि बढ्ने भयो होइन।
अब यो मुद्दा चाहिँ अभियोजन भएपछि
त्यो कसरी जान्छ कृपया अलिकति डिस्क्राइब गरिदिनुहोस् न।
अब हेर्नुहोस्, अख्तियारले लामो अनुसन्धान गरेरै यो मुद्दामा पक्राउ गर्ने अवस्था रहन्छ र त्यहाँ एकजना अनुसन्धान अधिकृत तोकिनुपर्छ र अनुसन्धान अधिकृतलाई चाहिँ त्यो विषयमा अनुसन्धान गर्ने, बयान लिने, पक्राउ गर्ने लगायत अब यो तपाईँको होइन अब हथकडी लगाएर अदालत लाने कि नलाने सबैको मुख्य चाहिँ अनुसन्धान अधिकृतको रहन्छ र त्यसको अनुसन्धान अधिकृतको चाहिँ यति गोप्य हुन्छ, त्यहाँभित्र भएका अरूलाई पनि त्यो कुरा थाहा हुँदैन होइन।
रहन्छ। नलाने।
अनुसन्धान अधिकृत त्यसरी त्यहाँ तोकिया हुन्छ र अब अनुसन्धान अधिकृतले जब अनुसन्धान गरेर त्यो मुद्दा अब चलाउने भनेर अभियोजन विशेष अदालत सरकारी वकिल मार्फत गइसकेपछि अब पद निलम्बन हुने पनि भयो र अब तपाईँको त्यसपछि हेर्नुहोस् थुन्चेक बहस हुन्छ।
अदालत।
अब थुन्चेक बहसमा त्यहाँ अब तपाईँको अख्तियारले ल्याएका प्रमाण तथ्यहरू हेरेर न्यायाधीशले अब दोषी छैनन् त्यतिकै अख्तियारले मुद्दा चलाउनु खोजेको छ भने तारिकमा साधारण तारिक धरौटीमा छोड्ला होइन, त्यो मात्रै छ भने होइन।
पूर्वाग्रहको आधारमा मुद्दा चलाउन खोजेको रहेछ भने।
अब होइन त्यहाँ तथ्य प्रमाणबाट त्यो पुष्टि हुने आधार छ भने त्यो थुनामा राखेर मुद्दा चलाउने अवस्था हुन्छ। र अहिले तपाईँले भने जस्तो कुनै एउटा राजनीतिक प्रतिशोधबाट यो मुद्दा उठ्या छ भने पनि होइन, अथवा राजनीतिक छिना झपटीबाट यो मुद्दा उठ्या छ भने भ्रष्टाचारका मुद्दामा कारबाही हुनु भने चाहिँ हामी जनताले चाहिँ यसलाई राम्रो रूपमा लिन्छौँ, स्वागतको रूपमा लिन्छौँ।
हजुर। स्वागतको रूपमा, स्वागतयोग्य रूपमा लिनुपर्छ।
र यस्ता मुद्दा त हेर्नुहोस् अब हरेक काण्डहरू तपाईँको बालुवाटार प्रकरणदेखि तपाईँको नीतिगत निर्णयका नाममा छुट दिएका होइन, अब गिरिबन्धुका प्रकरणदेखि सबै तपाईँको एनसेलदेखि सबै प्रकरणहरूमा चाहिँ निष्पक्ष अख्तियारले छानबिन गर्ने हो भने अनि अख्तियारको चाहिँ भूमिका पनि महत्त्वपूर्ण रहन्छ। तर अब त्यो नगर्ने, एकाध व्यक्तिलाई गर्ने, अब यसमा नि अब भनौँ ज्ञानेन्द्र कार्कीको पनि यो टेरामेक्स प्रकरणमा नाम आएको थियो।
अब्बल देखिन्छ।
अब एउटा सत्ता पक्षको व्यक्तिलाई उम्काउने होइन अथवा विरोधीलाई चाहिँ ल्याएर डाम्ने हिसाबले यी मुद्दा चलाएका हुन् भने होइन, यो मुद्दा चाहिँ अब एउटा आफ्ना व्यक्तिलाई जोगाउनलाई पनि कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ क्या, सत्ता पक्षले आफ्ना व्यक्तिलाई चाहिँ अनुसन्धान गरेर त्यसलाई बाहिर पार्ने र अरूलाई ल्याएर मुद्दा चलाउने। कतिपय अवस्थामा हामी देख्छौँ नि बालुवाटार त्यो जग्गा प्रकरणमा मेन प्रधानमन्त्रीहरूलाई बयान घरमा गएर लिने, उन्मुक्ति दिने हो हो।
जग्गा काण्ड। बेडमा सुतेर चकल मारेर दिनुपर्ने बयान कसैले कसैलाई चाहिँ हत्कडी लगाएर लिएर जाने।
अनि त्यहाँ चाहिँ निर्णय तहमा साना साना कर्मचारी जो चाहिँ अब टिप्पणी उठाउँछन् होइन, अथवा त्यो त्यसका चाहिँ डिटेलहरू चाहिँ राख्नुपर्छ, उनीहरूको त काम कर्तव्य अधिकारै हो नि कर्मचारीको, निर्णयलाई त फरवर्ड गर्नु पर्यो, उनीहरूले अगाडि बढाइदिनु पर्यो, अरू रोक्ने अधिकार उनीहरूको हुँदैन। त्यस्तालाई मुद्दा चलाएर यो मैले यो प्रकरणमा बहस पनि गरेँ एउटा पीडितको तर्फबाट होइन। भनेपछि त्यस्ता व्यक्तिलाई अब अहिले त तिनीहरूलाई धरौटी राखेर छोड्यो होइन, तर मुख्य अभियुक्तलाई चाहिँ उन्मुक्ति दिनाले अब यस्ता चाहिँ हजुर हजुर
ठ्याक्कै हामी त्यहीँ आउँछौँ है। 16 जना अरू विरुद्ध पनि मुद्दा दायर भएको छ होइन विशेष अदालतमा।
अब ती कर्मचारी हुन सक्छ,
कर्मचारी पनि त्यहाँभित्र ब्युरोक्राट्सहरू नै मुख्यतया छन् होइन, देखिने पात्र त नेता भए पनि निर्णयकर्ता भए पनि 16 जना ती पात्रहरू छन्। र यो सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत यो ज्ञानेन्द्र बहादुर कार्की टेरामक्स प्रक्रिया खरिद प्रक्रियामा अर्को अभियुक्त हुन् भनेर यो जुन सार्वजनिक लेखा समितिले तयार गरेको प्रतिवेदनमा समेत उल्लेख छ होइन।
आइराखेको।
अब बयानको क्रममा, अनुसन्धानको क्रममा ज्ञानेन्द्र बहादुर कार्की तानिने सम्भावना कति देख्नुहुन्छ?
अब हेर्नुहोस् अब कानुनले भन्दा नि यसमा प्रक्रिया हुन्छ।
कानुनले के भन्छ ठ्याक्कै?
जस्तो यसमा चाहिँ भोलि अब यसका अभियुक्तहरू जस्तो अब मोहनबहादुर बस्नेतले नै ज्ञानेन्द्र कार्की पनि यसमा संलग्न हो भने त्यो स्पष्ट रूपमा ल्याएर बयान गराउनु पर्ने, त्यो प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। जो अभियुक्तहरू छन् तिनले चाहिँ तिनका नाम दिए, यो प्रक्रियामा उहाँको पनि संलग्नता छ, जो कोहीको पनि संलग्नता छ भन्यो भने त्यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ, बयान गराउनुपर्छ। त्यस कारण त्यो व्यक्ति उम्किने कुरा हुँदैन। अब होइन उनीहरूले होइन हामी मात्रै हो यसमा अरू छैनन् भनेर अब त्यो स्वीकार्यो भने उनीहरूले बिगो बिगो बमोजिम जरिवाना र कैद बस्न पर्नेसम्म सजाय भोग्न तयार हुनु पर्यो। किन भ्रष्टाचारको मुद्दा त तपाईँले हेर्नुहोस् कसैले त्यो छुट दिन पनि सक्दैन। यो मुद्दा बरु अख्तियारले लामो समय चाहिँ यसलाई पेन्डिङमा राखिदिन्छ, दर्ता गर्दैन होइन। जब दर्ता गरिसकेपछि त अब अदालती प्रक्रियामा गयो र अदालती प्रक्रियामा गइसकेपछि त अदालतको फैसला होइन, अब त्यो पनि विशेषले फैसला गरे उप फेरि एक पक्ष सर्वोच्च जान्छ होइन। अब मेन पहिला चाहिँ अहिले यहाँले भने जस्तो प्रक्रियामा अब थुन्सेकमा चाहिँ
ज्ञानेन्द्र बहादुर कार्की आउने सम्भावना कति हुन्छ? किनभने यी 16 जना ब्युरोक्राट्सहरूमध्ये त कहीँ न कतै ज्ञानेन्द्र बहादुर कार्की चाहिँ सूचना तथा सञ्चार मन्त्री भएको बेला काम गरेका, टिप्पणी उठाएका, कतै हस्ताक्षर गरेका कर्मचारी पनि हुन सक्छन्। तिनीहरूको बयानले के तान्न सकिने सम्भावना कति हुन्छ?
हुन सक्छन् र छ उनीहरूको बयानबाट चाहिँ त्यो अब उहाँको संलग्नता छ भने तान्न सकिन्छ। अब कुरा चाहिँ यहाँ के आयो भने नीतिगत निर्णयको नाममा त्यो मन्त्री परिषदले निर्णय गरेका व्यक्तिलाई उन्मुक्ति दिने चाहिँ जस्तो प्रधानमन्त्री माधव कुमार नेपाल बाबुराम भट्टराईको पालामा भएको छ नि, त्यो नजिर टेकेर अख्तियारले अहिले पनि मुद्दा नचलाएको हुनसक्छ। अब त्यो हो भने चाहिँ हेर्नुहोस्, यो नीतिगत निर्णयको विरुद्ध चाहिँ सर्वोच्च अदालतमा मुद्दा पनि परेको छ। हरेक सरकारका निर्णय चाहिँ नीतिगत निर्णयको नाममा भ्रष्टाचारलाई प्रोत्साहन दिने र आफूलाई फाइदा हुने निर्णय गर्दै जाने भने त अनि सरकारको उपदेयता, सरकारको लोकप्रियता त्यो खस्ने नै भयो र सरकारले जहिले पनि गलत निर्णय गर्दा उन्मुक्ति पाउने अवस्था आयो। यो चाहिँ गम्भीर व्याख्याको विषय छ। यो सर्वोच्च अदालतमा यो रिट पनि हाम्रो बालकृष्ण दाइले हाल्नु भएको छ, बालकृष्ण नेउपानेले।
हजुर, बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता।
त्यस कारण अब यसमा पनि यो अब आकर्षित भएर अथवा यही नजिर लिएर अख्तियारले मुद्दा नचलाएको हो भने यो चाहिँ एउटा चाहिँ के अरे नीतिगत निर्णयको नाममा उन्मुक्ति पाउने खेल चाहिँ नेपालमा आज चलिराखेको छ।
हजुर,
यसले नै सम्पूर्ण सरकारहरू चाहिँ आर्थिक लाभ लिन उद्यत छन् र सरकारहरू बदनाम भइरहेका छन् भन्ने।
अब यो टेरामक्स खरिद प्रक्रियाको विषयमा तपाईँले लामो अध्ययन गर्नुभएको छ। यो प्रक्रियाका विषयमा लगभग तपाईँलाई थाहा छ। दुईजना पात्र, यी मुख्य निर्णयकर्ता मोहनबहादुर बस्नेतलाई चाहिँ च्याप्प टिपेर विशेष अदालतसम्म पुर्याइने, अब सांसद पदै फुत्किने अवस्थामा छ, भरे सभामुखको निर्णय के आउँछ त्यो हेर्न बाँकी छ। ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ छोडिने, यो के हो? यो भित्रको खेलो फड्को भन्नुहोस् त।
एउटा हेर्नुहोस्, नीतिगत निर्णयको नाममा उन्मुक्ति दिने एउटा यो परिपाटी जुन बसिया छ नि, यो नै सर्वथा गलत छ र यसले गर्दा चाहिँ सरकारहरू चाहिँ आर्थिक लाभ लिन उद्यत भए जस्तो गिरिबन्धु प्रकरणमा सर्वोच्च अदालतले त प्रधानमन्त्री केपी शर्मा ओलीले गरे निर्णय चाहिँ व्यापारीलाई फाइदा हुने हिसाबको सट्टापट्टा गर्न मिल्दैन, यो निर्णय चाहिँ कार्यान्वयन नगर्नु भनिसक्यो नि, होइन, उल्टाइदियो, त्यो रोक्या हो।
भनेर उल्टै दिया हो।
अब त्यो रोक्दा पनि उहाँहरू फेरि त्यो कानुन बनाएर पनि त्यही निर्णय गर्ने भनेर हिँड्नु भएको छ। त्यस कारण आर्थिक लाभ लिया गन्ध हुन्छ र त्यहाँ चाहिँ हाम्रो ओमजीले, ओम प्रकाश अर्यालले त्यो मुद्दा हालेपछि, बालेनजीले स्ट्याटस लेखेपछि हेर्नुहोस् केपी ओलीलाई त्यो व्यापक अपूर्णीय त्यो बदनाम भयो। त्यस कारण अब बालेनसित पनि उहाँहरू बदला लिन हिँड्दै हुनुहुन्छ र
एउटा ठुलो टसल छ भनौँ न बालेनसँग केपी ओलीको अहिले।
अस्ति महानगरपालिकामा त्यहाँ सुनिता डङ्गोल चाहिँ अगाडि आउनुभयो, नत्र त्योभन्दा अगाडि उनी पनि अगाडि आएको थिएन, होइन। त्यस कारण यहाँ के छ भने अहिले तपाईँले जस्तो अर्को
अनि सुनिता डङ्गोल र बालेनको त पानी बाराबार बनिसक्यो अहिले।
हो, त्यो किनभने यही गिरिबन्धु प्रकरणले होइन अब केपी ओलीले समेत भन्नुपर्ने अवस्था सिर्जना भयो। अब अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, काङ्ग्रेसभित्र पनि देउबा गुट एउटा सक्रिय छ, होइन। अहिले गगन थापा अदृश्य रूपमा देउबा गुटतिर गइराखेको त्यो देखिन्छ, किनभने कुनै गगन थापाका विरोधका आवाज पनि आएका छैन, किनभने गगन थापा त एकदम बकबक गरेर बोलिरहने मान्छे हो, होइन। अनि यो रवि लामिछानेलाई प्रमाण छ भने बेलादेखि उनको पनि पब्लिकमा हैसियत खस्किया छ, किनभने त्यो प्रमाण पनि देखिएन, होइन।
खस्क्या छ।
अनि अब देउबा गुटमा गएर फेरि अब मोहनबहादुर बस्नेतहरूलाई चाहिँ मात्रै फसाउने, होइन, र ज्ञानेन्द्र बहादुर कार्कीहरूलाई चाहिँ उन्मुक्ति दिने खालका यो निर्णय भयो भने चाहिँ यो नीतिगत निर्णय अथवा राजनीतिक पूर्वाग्रहका आधारमा यस्ता निर्णय भयो भने चाहिँ भ्रष्टाचार अझ संस्थागत रूपमा मलजल हुन्छ, बढ्छ, होइन।
हो हो।
तर अब
यो भित्रको खेलो फड्को भनेको कहीँ न कतै गगन थापाको रोल चाहिँ देखिन्छ त्यसमा, किनभने अहिले ओलीसँगको कोल्याबोरेसनको सरकारमा त ओली पछाडि त गगन थापा नै प्रमुख भूमिकामा देखिन्छ नि त, किनभने संविधानले नचिनेको उच्चस्तरीय राजनीतिक संयन्त्रको प्रमुख पात्र पनि गगन थापा हुन्।
होइन हुनसक्छ, अब त्यो त हेर्नुहोस् राजनीति
यसलाई लिएर आधार बनाएर भन्न सकिन्छ।
त्यसमा अब होइन अहिले शेरबहादुर देउवाले अब पत्याएको विश्वास गरे रूपमा पनि हेर्न सकिन्छ। अब त्यसमा हेर्नुहोस्, यो त राजनीतिक कुरा हो, को कति
र मोहनबहादुर बस्नेत पनि त शेरबहादुर क्याम्पका हुन् नि।
होइन त त्यो हेर्दा चाहिँ के छ भन्दा मोहनबहादुर बस्नेत पनि त्यही क्याम्पका हुन्, अब जोगाउन पर्ने हो भन्ने कुरामा उनीहरू थिए होलान्। तथापि अब मुद्दा त यो अब कसरी उठान भयो यसमा हेर्नुहोस्, एउटा राजनीतिक त केही न केही हुनसक्छ, राजनीतिमा हरेक हुनसक्छ, होइन हुनसक्छ, राजनीतिमा त एकले अर्कालाई सघाउने खेल हुन्छ।
उतार चढाव छ यहाँभित्रको, आग्रह पूर्वाग्रह।
अब यो जे भए पनि भ्रष्टाचारको काण्ड जसरी चाहिँ एउटा मुद्दा दर्ता भएको छ र भ्रष्टाचारीलाई चाहिँ कानुनी कठघरामा ल्याएको छ, त्यो अरूलाई पनि ल्याउनुपर्छ, यसलाई चाहिँ हामीले अब स्वागत गर्नुपर्छ।
स्वागत योग्य छ।
र यी मुद्दा त एकाध यसरी उठान भएर मान्छेको जनताको नजरमा छारो हाल्ने होइन, यी हरेक प्रकरणका चाहिँ अख्तियारले उठाउनुपर्छ। तर दुर्भाग्यवश अख्तियारमा प्रधानमन्त्री केपी शर्मा ओलीका नजिकका विश्वासपात्र हुनुहुन्छ प्रेम राई, होइन, उहाँले चाहिँ यस्ता मुद्दा अहिले नउठाएको चाहिँ कयौँ जुग भएर हामी पनि हरेक बोलीमा भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो सशक्त आयोग निकम्मा आयोग साबित भयो भनिराखेका थियौँ।
र प्रेम राई
अब यो सुरुवात भएको चाहिँ अब एकाध भए पनि हामीले अब यो सुरुवात चाहिँ अगाडि बढोस्, अरू पनि अगाडि बढोस् भन्ने एउटा कामना र उहाँहरूलाई सुझाव दिन चाहन्छु।
अब रवि लामिछाने विरुद्ध सङ्गठित अपराधमा मुद्दा दर्ता हुने बित्तिकै उहाँको सांसद पद निलम्बन गरियो होइन, अनि त्यो खालको व्याख्या राष्ट्रसेवकको हकमा भनेर त्यो व्याख्या पनि गरियो होइन। मोहनबहादुर बस्नेतको हकमा यदि सांसद पद निलम्बन भएन भने के हुन्छ?
होइन, हेर्नुहोस्, अब सभामुख जस्तो सम्मानित पदको व्यक्तिले अब निष्पक्ष भएर त्यो कार्य सम्पादन गर्नुपर्छ।
हजुर।
र अब अर्को कुरा के छ भन्दा एउटालाई चाहिँ एउटा व्याख्या, अर्कोलाई अर्को व्याख्या गर्न मिल्दैन, त्यो एउटा विबन्धनको सिद्धान्त पनि लागू हुन्छ होइन।
अह
त्यसकारण अब राष्ट्रसेवकको हिसाबमा चाहिँ सांसदलाई स्वतः चाहिँ निलम्बन गरेर सम्पत्ति शुद्धिकरण 70 अन्तर्गत रवि लामिछानेलाई संसद निलम्बन गरेपछि अब अहिले
अह अह उच्चतम राजनीतिक पूर्वाग्रह साधियो भनौँ न।
होइन, अब त्यो देखिसकेपछि अब काङ्ग्रेसलाई नगर्ने भने त यसले झन् हेर्नुहोस् सत्ता पक्ष र विपक्षमा सभामुखले पनि विभेद गरे भन्ने कुरा उठ्छ, यसको व्यापक विरोध हुन्छ र उहाँलाई नैतिक प्रेसर पनि पर्छ। र कानुनी रूपमा नि अब भ्रष्टाचार निवारण 59 को दफा 33 अनुसारको होइन त्यो स्वतः निलम्बन गर्ने भने अदालत गएर पनि निलम्बन गर्ने विषयवस्तु बन्छ, किनभने कानुनमा स्पष्ट लेख्या छ होइन।
हजुर।
अब त्यस कारण अब यसमा पदमा रहिरहने भन्ने कुरा हुँदैन। भ्रष्टाचारकोमा त त्यो प्र्याक्टिस पनि भ्रष्टाचार मुद्दा लागेपछि पदबाट बाहिर जानुपर्ने स्थिति अथवा त्यो प्र्याक्टिस पनि भइराखेको छ।
यो गोकुल बास्कोटाको हकमा चाहिँ के देख्नुहुन्छ? 70 करोड काण्ड, उनी पनि सूचना सञ्चार मन्त्री, पूर्व सूचना तथा सञ्चार मन्त्री।
अब हेर्नुहोस्, मैले त जहिले पनि के भन्छु भने गोकुल बास्कोटाको प्रकरणमा पनि हामीले के भन्यो भने यसको छानबिन हुनुपर्छ होइन।
हो
अब मुद्दा भोलि निष्पक्ष रूपमा अख्तियारले छानबिन गरेर अदालत लाने, त्यहाँबाट सफाइ पाउने थियो अर्को कुरा होइन, तथ्य प्रमाणले।
हो
अब मुद्दा नै नचलाइदिँदा त त्यो काण्डको नाममा भएर रहेर धेरै अख्तियारले चाहिँ महत्त्वपूर्ण भ्रष्टाचारका मुद्दाहरू अगाडि नबढाएर त्यसलाई चाहिँ जसरी पेन्डिङ राखिराखेका छ, त्यो अख्तियारमा उजुरी हालेपछि त्यो उजुरी चाहिँ हेर्नुहोस् त्यत्तिकै चाहिँ त्यो रद्दीको टोकरीमा जाने जस्तो अवस्थाले गर्दा आज अख्तियार जस्तो सशक्त संवैधानिक आयोग बदनाम भइरहेको छ र देश भ्रष्टाचारको आलमा गोलचक्र र आलमा फस्या छ होइन।
हो हो गोलचक्करमा फसेको छ।
नेतृत्व खुलम खुला भ्रष्टाचार गरेर ठडिएर हिँडिराखेका छन्, अकुत सम्पत्ति उनीहरूसँग छ, अरूको सम्पत्ति शुद्धिकरणमा छानबिन पनि हुँदैन, त्यो प्रधानमन्त्री कार्यालयमा मातहतमा छ होइन। अनि विपक्षीलाई तलाउने अस्त्रको रूपमा मात्रै प्रधानमन्त्री नजिकको कार्यालयले त्यो सम्पत्ति शुद्धिकरण विभागलाई परिचालित गरेको छ। अनि भ्रष्टाचारमा पनि राजनीतिक नियुक्ति, भागबन्डामा नियुक्ति छ।
हो
हेर्नुहोस्, त्यहाँ काङ्ग्रेस एमालेको कोटाबाट आयुक्तहरू गएका छन्। अब अहिलेका प्रमुख आयुक्त आफै माथि पनि भ्रष्टाचारको त्यो छानबिन गर्नुपर्ने विषय उहाँमाथि पनि उठिरहेका छ। अब यस्ता व्यक्तिलाई लगेर अख्तियार प्रमुख प्रधानमन्त्रीहरूले बनाउनु भएको छ, अहिलेकै प्रधानमन्त्रीले बनाउनु भएको छ, त्यो खुलम खुला हामीलाई काङ्ग्रेसलाई सबैलाई थाहा छ, उनीहरूलाई पनि थाहा छ होइन। त्यसकारण आज चाहिँ हेर्नुहोस् भ्रष्टाचारले चाहिँ एउटा प्रभावकारी काम गरेर यस्ता मुद्दा दर्ता गर्न सकेका छैन। अब यो जसरी आयो होइन, अब अरू विषय पनि त्यसरी नै अख्तियारले छानबिन गरेर मुद्दा दायर गर्नुपर्छ भन्ने हामी जोड।
तर मूलभूत कुरा के थियो भने पछिल्लो समय मोहनबहादुर बस्नेतले गगन थापा विरुद्ध आगो ओकाल्न थाल्नु भएको थियो, विरोध गर्न थाल्नु भएको थियो। उहाँ शेरबहादुर क्याम्पकै मान्छे हो र क्याम्प परिवर्तन गरेर अब चाहिँ शेखर क्याम्पमा जाने भने हल्ला खल्लाको बिचमा जसरी मोहनबहादुर बस्नेतलाई मात्रै भ्रष्टाचारको विरुद्धमा छौँ हामी सबै, तर कुनै भ्रष्टाचारीलाई चाहिँ ठेगान लाउने, कुनै भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिने, सबै भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो।
त्यो गर्नु हुँदैन। कारण र सबभन्दा के छ भन्दा हेर्नुहोस्, कुनै राजनीतिक आग्रह पूर्वाग्रहले यस्ता मुद्दा उठाउनु हुने होइन।
यसको चुरो कुरो के हो ल भन्नुहोस् त।
भ्रष्टाचारको मामिलामा म निर्मम हुन्छु भन्नुभएको छ प्रधानमन्त्रीले, तर उहाँ आफै आफू नजिकका व्यक्तिलाई चाहिँ जोगाउँदै हिँड्नु भएको छ। त्यो घाम जतिकै छर्लङ्ग छ। कतिपय भ्रष्टाचारका काण्ड यो उहाँले आफै भनिदिनुहुन्छ पहिले, यो कहाँ भ्रष्टाचार गरे हुन्छ, त्यो 70 करोडमा नि उहाँले भन्नुभयो यो कहाँ भ्रष्टाचार गरेको छ र होइन, यस्तो भनिदिनुहुन्छ। त्यस कारण अब अहिले तपाईँले भने जस्तो गगन र मोहनबहादुर बस्नेतको टसलको कारण यो उठ्या हो भने पनि भ्रष्टाचारको इस्यु उठ्नु राम्रो हो, तर जसलाई जोगाउनु खोज्या छ भने होइन, त्यो होइन खोज्या छ, अब उहाँ कानुनी रूपमा त्यहाँ दोषी हुनुहुन्न भने त जोगिनु स्वाभाविक हो।
टसलको कारणले हो ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ जोगाउने, काखी च्याप्ने।
अब यसको चाहिँ धेरै यो अहिले मुद्दा दायर भएका अभियुक्तहरूका बयानमा चाहिँ धेरै कुरा पनि आउँछन् होइन।
अह
र अब त्यसमा चाहिँ अहिले तपाईँले सोधे जस्तो बयानमा उहाँ पनि यसमा संलग्न भनेर धेरैतिर त्यो आयो भने अथवा अख्तियारमा पनि त्यो कुरा उठ्या भए त्यो उहाँलाई पनि ल्याएर बयान गराउनु पर्ने परिस्थिति बन्छ।
अब छुट्दा छुट्दै अन्तिम प्रश्न नि, जस्तो रवि लामिछानेमाथि जुन खालको फैसला अदालतले गर्यो, पूर्वपक्षलाई थुनामा पठायो, अहिले कैयन सहकारीका सुप्रिम सहकारीको एउटा अहिले भर्खर आइरहेको छ, जाहेरीकर्ताहरूले मैले त जाहेरी नै दिएको छैन भनिरहेका छन्, म फर्जी जाहेरी बनाइयो, किन यस्तो गरिएको भनेर भनिरहेका छन्। अब जाहेरीमाथि नै अनुसन्धान हुनुपर्ने दिन आएको हो,
अब यहाँ त हेर्नुहोस्, रवि लामिछाने माथि के छ, हो कुनै पनि जाहेरी चाहिँ किटानी रूपमा स्पष्ट बिगोसहित चाहिँ जाहेरी आउनुपर्छ र त्यसमा अनि प्रहरीले चाहिँ त्यो मान्छेलाई बोलाएर अनुसन्धान गर्छ, बयान गराउँछ र अब ठोस तथ्य प्रमाण छ भने त्यो मुद्दा अभियोजन गर्न सरकारी वकिल मार्फत अदालत लान्छ।
के हो यो, यसको भन्नुहोस् त, त्यो कानुनी पाटो के हो? हो
अब अहिले रवि लामिछानेको विषयमा के छ भन्दा पहिला चाहिँ कुनै पनि जाहेरी रवि लामिछानेको विरुद्ध परेन, अरूमाथि जाहेरी पर्यो, त्यहाँ छानबिन भयो, रवि लामिछाने सरकारमा हुँदा प्रहरीका प्रमुख आइजिपी आएर पनि संलग्न हामीले कहीँबाट देखेनौँ भनेकै हो, सफाइ दिए।
भने सफाइ दिए त्यति बेला त प्रधानमन्त्रीदेखि आइजिपीसम्म राज्य व्यवस्था समितिमा हेर्नु, त्यो ताण्डव हेर्नुभयो नि तपाईँले,
प्रधानमन्त्री हेऱ्यो, अब प्रधानमन्त्रीले नि आयोग बनाउनु पर्दैन, के का सहकारीको आयोग भनेका शून्यकै हो, भनेकै शून्यकै हो।
केपी ओलीले नै भनेको।
सूर्य थापाले त यो आयोग बनाउनै पर्दैन होइन, के का आयोग छ, गगन थापाले भनेर आयोग बन्छ भनेकै हो।
ह ह
र गगन थापाहरू चाहिँ फेरि यो सरकार ढाल्नुको लागि चाहिँ यो आयोग बनाउन होइन गगाउन र त्यसपछि सरकार ढल्या हो भन्ने मेरो निष्कर्ष छ।
ह
त्यसकारण के छ भन्दा अब जसरी आयोग बनेर छानबिन गर्ने बाटो खुल्यो, त्यसपछि हेर्नुहोस् पूरक जाहेरी परेको छ, त्यो पूरक जाहेरी पनि जो जाहेर गर्ने व्यक्तिहरू अहिले हामीले हालेका होइनौँ, हामीले त सहकारीको पैसा फिर्ता मागेका थियौँ भने त्यहाँ त केही न केही अब रवि लामिछानेलाई फसाउने राजनीतिक षड्यन्त्र हो रहेछ भने बिस्तारै पर्दाफास हुँदैछ।
ह यो प्रपञ्चको पर्दाफास हुँदैछ,
तर अब त्यो भनिरहँदा के भने मुद्दा कानुनी प्रक्रियामा गयो, फेरि अब तिनीहरूले होइन भन्दै पनि सबै मुद्दा अहिले फिर्ता हुनेवाला पनि छैन, ठगी मुद्दा हो होइन, त्यो त सरकारवादी मुद्दा हो होइन।
तर निश्चित समय आएपछि त फिर्ता होला नि त फेरि।
अब सरकारवादी भएर मुद्दा दर्ता गरेपछि त प्रहरी सरकारी वकिलले यसको डिफेन्स गर्छ होइन।
अह अहिले त पूर्व पक्षमा पो थुना पठाएको त। अह
अब यो मुद्दामा भोलि अब थुन्चेक
भोलि पूर्ण इजालस त थुन्सेक बहस त यसमा हुनै छ नि त, छ होइन? यो
अब थुन्चेक बहस त अहिले पनि हेर्नुहोस्, मुलुकी फौजदारी कार्यविधि संहिता 73 नम्बर जुन सर्वोच्च गएको छ होइन, बन्दी परीक्षणको रिट पनि गएको छ।
बन्दी प्रत्यक्षीकरणको रिट छ।
त्यो रिटभन्दा 73 नम्बर बमोजिमको निवेदनमा चाहिँ अब किनभने एक त जिल्ला अदालतले धरौटी खोलेकै हो होइन, अब यो फाइनल हियरिङ पनि होइन, थुन्चेक प्रयोजनको लागि हो।
अह अह होइन
त्यस कारण धरौटी ठगी मुद्दामा धरौटी राखिसकेपछि अब फेरि अहिले सहकारी ठगी त मिलापत्र हुनसक्छ भनेर महान्यायाधिवक्ता कार्यालयले भनिसकेका छ होइन।
भनिसकेको छ।
त्यस कारण अब यसमा धरौटी राखिसकेपछि थुन्नै पर्छ भन्ने त कुरा होइन त्यो, किनभने चारवटा जिल्ला अदालत न्यायाधीश भनेर त सबै स्वतन्त्र छन्, चारवटा जिल्ला अदालतका न्यायाधीशले त त्यसलाई स्वीकार गरिसकेको अवस्था छ।
अह अह
त्यस कारण अब उच्च अदालतले जसरी बुटवल इजलास तुलसीपुर उच्च अदालतले त्यो उल्टाएको छ, अब त्यो सर्वोच्च गएपछि अब सर्वोच्चले यसलाई करेक्सन गर्ने ठाउँ छ र गर्छ भन्ने मैले देखिराखेको छु होइन।
क्लियरिफाई गरिसकेको स्थिति छ। अह
अब तथापि अब अदालतको आदेश नआइकन अरू कुरा त यकिन भन्न सक्ने स्थिति रहँदैन।
यकिन भन्न सकिने स्थिति छैन। तर सर्वोच्च अदालतको यो हेर्न नमिल्ने भनेर धेरै दिन हेर्न नमिल्ने भइसक्यो होइन, एक दिन हेर्न मिलेन होला, दुई दिन मिलेन होला। न्यायाधीशहरू किन यसरी अत्तालिएका, किन आत्तिएका ल भन्नुहोस् त, किन हेर्न नमिल्ने भन्दै छोड्दै गरेका न्यायाधीशहरूले?
अब हेर्नुहोस्, यसमा के छ भन्दा हामी कानुनको विद्यार्थी, एज अ कोर्ट अफिसर एउटा लयरको हिसाबमा त्यो हेर्न नमिल्ने प्रक्रिया चाहिँ पहिला कसैले हेरिसकेको छ, त्यो मुद्दामा इन्ट्रेस्ट छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने त्यस्ता मुद्दा नहेर्ने प्रचलन छ होइन।
अह
त्यस कारण एकचोटि हाम्रा माननीय न्यायाधीश सुनिल कुमार पोखरेलज्यूको इजलासमा पऱ्यो, उहाँ आफैले रवि लामिछानेको नागरिकता प्रकरणमा बहस गर्नुभएको थियो होइन, हामी अब छलफल पनि गरेका थियौँ।
अह
त्यस कारण अब त्यो मुद्दा उहाँले हेर्न नमिल्ने पऱ्यो, एउटा अब छविलाल जोशीको मुद्दा हेरिसकेका भएर हेर्न नमिल्ने पऱ्यो।
अह
अर्को कुरा के छ भन्दा यसमा एउटा हेर्नुहोस्, मन्त्री परिषद कार्यालय र सचिवालयको कुराले गर्दा संशोधन आयो, यसमा शोकत त भइसकेको छ नि, यो बन्दीको रिट चाहिँ प्रारम्भिक बहस भएको छ र त्यसमा अहिले तपाईँको रविन्द्र मिश्र जस्तालाई 24 घन्टाभित्र अदालत उपस्थित गराउनु भने होइन, त्यहाँ छोड्ने सम्भावना देखियो भने रवि लामिछानेलाई त्यो 24 घन्टाभित्र उपस्थित गराउनु भनेन, किनभने त्यो मुद्दाको प्रक्रियाबाट समातेको थियो।
हो हो अह भन्यो, हो हो अह अह
त्यस कारण मैले चाहिँ बन्दी प्रत्यक्षीकरणको रिटभन्दा 73 नम्बर बमोजिमको होइन बेरितको आदेश बदर गरी पाऊँ भन्ने निवेदन चाहिँ प्रभावकारी हुन्छ भन्ने भनिराखेको छु र सोचेँ।
अह तपाईँको चाहिँ विद्वताले त्यो भन्छ।
मेरो प्रेडिक्सन त्यो छ, त्यो भन्छ। अब तथापि के भने हेर्नुहोस्, मुद्दा भने चाहिँ अब न्यायाधीशका स्वविवेक होइन, अब त्यहाँका
अह भनेको बेरिटको आदेश चाहिँ बदर गराइ पाऊँ भनेको
त्यो मुलुकी फौजदारी कार्यविधि संहिता 73 नम्बर बमोजिम अहिले उच्च अदालत तुलसीपुर बुटवल इजलासले चाहिँ जसरी थुनामा राख्यो, धरौटी राख्ने निर्णय उप थुनामा राख्यो, त्यो आदेश चाहिँ कानुन विपरीत छ, बेरितको छ भनेर त्यो उप चाहिँ अहिले सर्वोच्च अदालत रवि लामिछाने गएको अवस्था
हजुर। अब रवि लामिछाने छुट्न सक्ने सम्भावना कति देख्नुहुन्छ त त्यसो भए? अब सर्वोच्चको बन्दी प्रत्यक्षीकरणको रिट होइन, अब अहिले चाहिँ जुन किसिमबाट जाहेरीकर्ताहरूले नै म त रवि, यो त रवि लामिछानेलाई फसाउनु मात्रै होइन, हामी त जाहेरी नै दिएको छैनौँ, यो त षड्यन्त्र भयो भनेर भनिरहेछन्।
होइन।
छुट्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
होइन, हेर्नुहोस्, अब प्रत्येक मुद्दाका जाहेरीकर्ताले त्यस्तो कुरा भने अथवा अदालत समक्ष त्यस्ता निवेदनका कुरा होइन, उनीहरूले भनेका कुरा स्पष्ट किटानी जारी होइन भने मुद्दा कमजोर भइहाल्छ होइन, त्यसमा होइन कमजोर हुन्छ।
स्वतः कमजोर हुन्छ है।
तर अब त्यो कमजोर हुन्छ भन्दैमा मुद्दै नचल्ने, त्यहाँबाट पूर्ण सफाइ पाउने भन्ने कुरा हुँदैन। मुद्दा त अभियोजन भएर अदालत प्रवेश गरिसक्यो होइन। अनि यो सरकारवादी मुद्दा चाहिँ कुनै जाहेरकर्ताले फिर्ता लिए पनि त्यो सरकारले चलाउँछ, मुद्दा नै जाने होइन।
तर सर मुद्दा चाहिँ कति फितलो बन्ने र कति बलियो बन्ने भन्ने त रहला नि त। फेरि मुद्दा फितलो बन्दै गएको अहिलेको प्रकृतिमा।
त्यो हुन्छ, त्यो त हुन्छ। मुख्य जाहेरकर्ताहरूले नै मुद्दा त फितलो बन्दै गएको एउटा त्यहाँबाट देखिन्छ। अर्को अघि नै मैले भने जस्तो मुलुकी कार्यविधि संहिता 74 को दफा 73 नम्बर बमोजिमको निवेदनबाट अब तुलसीपुर उच्च अदालतको बुटवल इजलासको निर्णय सर्वोच्चले उल्टाइदियो भने अहिले छुट्ने अवस्था देखियो होइन। अब त्यसपछि थुना बाहिर रहेपछि मुद्दा त फाइनल हेरिङ त सुरु भएको छैन, अब फरार अभियुक्त जीबी राई पक्रेकै छैन, मुद्दाको अङ्ग पुगेकै छैन। त्यो भने मैले 1.5-2 वर्ष भनेको छु होइन, त्यो 1.5-2 वर्षभित्र मुद्दा फैसला हुँदा फेरि जिल्ला अदालतले सफाइ दियो भने होइन, अथवा त्यहाँ सहकारी ठगी पुष्टि भएन, सङ्गठित अपराध पुष्टि भएन भने त रवि लामिछाने थुनामुक्त हुने हो। नत्र चाहिँ पहिला जस्तो एकदम सहज चाहिँ रवि लामिछाने छैन। मैले किन भने हेर्नुहोस्, 5वटा जिल्लामा 5वटा मुद्दा, अनि त्यो उप उच्च अदालत जाँदा 10वटा मुद्दा होइन।
छैन अहिले है। 5वटा मुद्दा छ।
अब कुनै मुद्दा फेरि दुई त फरक फरक आयो भने सर्वोच्चसम्म जान्छ। त्यस कारण यो मुद्दा फाइनल सकिएर रवि लामिछाने दोषी अथवा निर्दोष
भन्दासम्म धेरै ढिला भइसकेको हुन्छ, धेरै समय जान्छ।
भन्नलाई त यो चाहिँ मिसन 84 नै गुज्रिसक्छ र अब अहिलेको यो सत्ता गठबन्धनले पनि त्यही चाहिराखेको छ। अब अदालतका प्रक्रिया पनि ढिला सुस्ती छन् होइन, एकाध अब मुद्दा चाँडै पनि भएको देखियो, जस्तो रवि लामिछानेको सांसद पद जाने बेला नागरिकता प्रकरणमा त तुरुन्तै त्यो मुद्दा फाइनल हेरिङ पनि भयो। अब अहिलेका मुद्दा चाहिँ त्यसरी फाइनल हेरिङ हुने होइन, थुन्सेक बहस मुद्दा दर्ता नै हेर्नुहोस् ढिला ढिला भइरहेका छ। अनि त्यस कारण एक तहको अदालतले थुनेपछि थुनामा बस्नु पर्यो, अरू 3 तह 4 तहको अदालतले छोडे पनि त्यो थुना बाहिर हुने होइन। त्यस कारण रवि लामिछानेलाई असहज छ, मैले त्यो कारण भनिरहेको छु।
अब अन्तिम प्रश्न छुट्दा छुट्दै यो अन्तिमै है प्रश्न, जस्तो गगन थापाका उप बोल्ने व्यक्तिहरू धेरै मान्छेहरू फसे नि होइन, धेरै फसाइए फसे अथवा के भयो? पहिले रवि लामिछानेलाई त्यसरी टार्गेट गरियो, जेलको हावा खुवाइयो, मोहन बहादुर बस्नेतले पछिल्लो समय गगन थापाका उप निकै क्रान्तिकारी अभिव्यक्ति दिँदै हिँडेका थिए, संसद बाहिर होस् बाहिर इन्टरभ्यूमा होस्, उनलाई पनि अन्तत अनुसन्धानको दायरामा ल्याइयो। गगन थापा विरुद्ध लाग्ने मान्छेहरू यो देशमा कोही टिक्दैनन् हो?
अब यस्तो छ हेर्नुहोस्, गगन थापा काङ्ग्रेसको चाहिँ एउटा सशक्त पद चाहिँ महामन्त्री होइन, काङ्ग्रेसको महामन्त्री। अर्को कुरा हेर्नुहोस्, अहिले चाहिँ केपी शर्मा ओलीको उहाँ धुरन्धार विरोध गर्नुहुन्थ्यो, चुप्पो लाएर बस्नु भएको छ। अनि शेरबहादुर देउवासँग नजिक हुनुहुन्छ अथवा त्यो शेरबहादुर देउवा नि विरोध गरेको छैन, त्यो कारण सत्ताको दाइ भाउजूसँग र सत्तासँग उहाँ सामिप्यता नजिक हुनुहुन्छ।
दाई भाउजूसँगै नजिक हुनुहुन्छ,
त्यस कारण हेर्नुहोस् सत्ता
उहाँको केमिस्ट्री जमेको छ, त्यो ओलीसँगको केमिस्ट्री दाई भाउजूसँगको केमिस्ट्रीको कारणले गर्दा जलवा देखाइरहनु भएको छ।
त्यो विरोधै हेर्नुहोस्, त्यो उहाँको स्वरै फरक भइसक्यो नि होइन। केपी ओलीको उग्र विरोध हुन्थ्यो, अब शेरबहादुर देउवा प्रविधिको नि विरोध हुन्थ्यो, अब अहिले त उहाँ चाहिँ विरोधी खेमाको होइन देउवा खेमाको जस्तो देखिसक्नु भएको छ। तर यसले गर्दा के देखिन्छ भन्दा काङ्ग्रेसको महामन्त्री जस्तो अब एउटा पदमा अथवा शेरबहादुर देउवासँग नजिक भइसकेपछि अहिलेको सरकार भने त काङ्ग्रेस एमालेको होइन, शेरबहादुर देउवाको र केपी ओलीको। उहाँहरूले चाहेसम्म यो सरकार ढल्दैन, उहाँहरूको मनमुटाव भएको दिन यो सरकार टिक्दैन।
टिक्दैन।
त्यो के भने काङ्ग्रेसको निर्णय गर्ने एउटा शेरबहादुर देउवाकै बहुमत छ त्यहाँ एकलौटी हो। अब केपी ओली भनेकै एमाले हो, अहिले केपी ओलीका विरोध त त्यहाँ कोही पनि छैन, त्यो भए पनि टिक्नेवाला छैन।
एमाले भनेको ओली, ओली भनेको एमाले।
त्यस कारण के छ भन्दा अहिले चाहिँ व्यक्तिवादमा पार्टीहरू चलिराखेका छ र व्यक्तिका स्वार्थ, व्यक्तिका फाइदाको लागि चाहिँ गठबन्धन बनिराखेको छ।
हाबी हुँदै गएको छ।
हाबी हुँदै गएको छ। कुनै पार्टीका सिद्धान्त नीति हुने भने त हेर्नुहोस्, माओवादी र काङ्ग्रेस सिद्धान्त हुने भने त सरकारमा समीकरणै गर्दैनन्, एमाले र काङ्ग्रेस पनि गर्दैनन् होइन।
ह
तर अब यो व्यक्तिवादी गुट, व्यक्तिवादी गठबन्धन भनेको चाहिँ सीमित स्वार्थको लागि पनि त्यो पकड र शक्ति छैन होइन।
ह ह ह
अब कानुनी रूपमा नि दुईटा दलको चाहिँ स्पष्ट बहुमत छ, त्यसमाथि अरू साना दल पनि गइरहेका छन्। त्यसकारण अब यो रवि लामिछानेलाई सत्ताबाट निकाल्दा पनि होइन, अब काङ्ग्रेसका गगन थापा जसरी सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो, त्यसपछि
ह भूमिका निर्वाह गरे संसदमा यहाँ छ प्रमाण भनेर उनले कडके नि त त्यो समय त होइन, त्यो हेर्न लायक थियो कुनै समय होइन गगन थापाको अभिव्यक्ति
केपी ओलीको सरकार बन्यो थियो थियो थियो। अब अहिले उहाँको अनुहार चाहिँ हेर्न लायक छ, तर उहाँ चाहिँ अब सार्वजनिक उसमा आएर त्यति बोल्न र डिफेन्स गर्न आउनु भएको छैन।
भनेको अब उहाँ चाहिँ निष्ठावान नेता हो, आदर्शका कुरा गर्ने नेता हो भन्ने लाइनबाट गगन थापा च्युत भएर गइसक्नुभयो।
त्यो मान्छेले खोजिरहेका छन्। गगन थापाको लोकप्रियता त ग्राफ त यो रवि लामिछाने सहकारी ठगी प्रकरणमा नभएदेखि नै घटेको छ र अहिले पछिल्लो समय अब हेर्नुहोस् काङ्ग्रेसको केपी ओलीको कुनै पनि होइन।
काङ्ग्रेसमा देउवा कित्ता बाहिरका मान्छेहरूलाई सेक्नुपर्छ भनेर हान्दाखेरिमा यो चाहिँ अहिले प्रकारान्तरले
अब अहिले चाहिँ त्यो विरोधीको आवाज कतै आएको छैन, त्यो गगनहरूले बोकेका छैनन्।
गगन विरोधी आवाज।
अहिले गगनहरूले चाहिँ केपी ओलीको प्रवृत्तिको विरोध र पार्टीकोमा चाहिँ शेरबहादुरको एकलौटीपन अथवा दाई भाउजू प्रवृत्तिको विरोध चाहिँ उनीहरूले बोकेका छैनन्। त्यसकारण चाहिँ आज काङ्ग्रेसका सभासदहरू पनि
एउटालाई काखा अर्कोलाई पाखा, एउटै काण्डमा टेरामक्स काण्ड, मोहनबहादुर बस्नेतलाई पाखा, ज्ञानेन्द्र बहादुर कार्कीलाई काखा।
यो अब राजनीतिक दलहरूको चरित्र चाहिँ आफ्नालाई जोगाउने र अरूलाई डाम्ने यस्ता प्रवृत्ति चाहिँ हेर्नुहोस् एमालेभित्र छ र यसैको कारण चाहिँ आज राजनीतिक दलप्रति चाहिँ चरम नैराश्यता र वितृष्णा भइरहेको छ।
जनताको वितृष्णा बढ्दै गयो। हस् अधिवक्ताज्यू, समय दिनुभयो, समसामयिक विषयमा कानुनी पाटाका विषयहरूमा यहाँसँग घनीभूत रूपमा छलफल गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई र यहाँको मिडियालाई नै हार्दिक आभार।
छुट्छौँ, नमस्कार।